होला र म्युट गरेर हामीलाई सहयोग पुर्याइदिनु होला भन्न चाहन्छु। र यसै गरी म अब अगाडि बढ्न चाहन्छु। फेरि म यहाँ देखिरहेको छु सोभिता विमलीजीलाई, म उहाँलाई स्वागत गर्न चाहन्छु। सोभिताजी नमस्कार हजुरलाई।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई, अगाडि बढ्नुहोला।
सरोजितजी। हवस् त नमस्कार सरुजी, सिसजी, विश्वजितजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, हजुरहरूले मलाई सानो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आज मैले पनि हजुरहरू जस्तै सामान्य ज्ञान लिएर उपस्थित भएको छु। र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो न्यानो अभिवादनका साथ मेरा प्रश्नहरू गर्न गइरहेको छु। मेरो पहिलो प्रश्न छ, रेबिज रोग पत्ता लगाउने वैज्ञानिकको नाम के हो? फेरि एकपल्ट, रेबिज रोग पत्ता लगाउने वैज्ञानिकको नाम के हो?
Albert Einstein.
भएन। रेबिज रोग पत्ता लगाउने वैज्ञानिकको नाम के हो? यसको एन्सर म भन्न गइरहेको छु, लुई पास्चर। दोस्रो क्वेसन छ, एकै दिनमा रात र दिन हुने देश कुन हो?
नर्वे।
कसले एन्सर दिनुभयो? सही एन्सर दिनुभयो, धेरै धेरै धन्यवाद। नेपालमा पहिलो फिल्म कुन हो? सबसे पहिलो फिल्म कुन हो नेपालको?
राजा सत्य हरिश्चन्द्र।
परालको आगो।
सत्य राजा हरिश्चन्द्र।
नेपालको पहिलो फिल्म कुन हो? भएन होला, अब मैले सुने अनुसार।
सत्य हरिश्चन्द्र।
भएन।
आमा हो, आमा।
कसले भन्नुभयो? हजुर, हजुरले सही एन्सर दिनुभयो, आमा।
आमा।
हजुर, आमा हो। मेरो तेस्रो क्वेसन छ, यमुनाको वाहन को हो?
हाँस।
यमुनाको वाहन को हो?
हाँस।
यमुनाको वाहन को हो? म यसको एन्सर म आफै दिन गइरहेको छु, मेरो समय छोटो भएकोले कछुवा। लास्ट मेरो क्वेसन छ, शिवजीको त्रिशूलको नाम के हो? शिवजीको त्रिशूलको नाम के हो?
त्रिनेत्र।
हजुर, फेरि एकचोटि भनिदिनु, शिवजीको त्रिशूलको नाम के हो?
त्रिनेत्र।
हजुर होइन।
शिवधनु।
हजुर, फेरि एकचोटि भन्न गइरहेको छु, शिवजीको त्रिशूलको नाम के हो?
त्रिशूल नै।
हजुर भएन, पिना। हवस् त, धेरै धेरै धन्यवाद भन्दै मेरो एउटा दुईटा प्रश्न कति मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हुँदै मेरो समय छोटो भएकोले हजुरहरूलाई बाई बाई।
धेरै धेरै धन्यवाद सोभिता विमलीजी हजुरलाई। उहाँ हुनुहुन्थ्यो इजरायलबाट, उहाँले 5वटा क्वेसन राखेर जानुभयो। पहिलो आफै दिनुभएको छ, दोस्रो मुकुन्दजी, तेस्रो विश्वजीले, चौथो आफै र पाँचौँ पनि आफै दिनुभएको छ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै सुरेशजीकोबाट अलिकति म्युट खुलेको छ, प्लिज अलि हेल्प गरिदिनु होला, म्युटमा बसिदिनु होला भन्न चाहन्छु। र मैले यहाँ दिपकजीको नाम पाएको छु, म दिपकजीलाई स्वागत गर्न चाहन्छु। दिपकजी नमस्कार।
नमस्कार।
हजुर दिपकजी, हजुरलाई स्वागत छ यस कार्यक्रममा, हजुर अगाडि बढ्न सक्नुहुन्छ।
धन्यवाद। सर्वप्रथम त आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रहरूमा रात्रिको नमस्कार। र यो आवाज रेडियो प्रयासको अध्यक्ष तरङ्ग हुँदै साउदीको रियादबाट सम्प्रेषण गर्दैछु। र समय एकदमै कम छ, यसको ख्याल गर्दै मेरो प्रश्न यस प्रकार छ।
सजिलो छ आजको प्रश्नहरू। राधाताल कुन जिल्लामा पर्छ?
मुगु।
प्रश्न फेरि एकपटक भन्नु न, एकपटकमा त बुझ्दै बुझिँदैन।
राधाताल कुन जिल्लामा पर्छ?
मुगु जिल्लामा पर्छ। मुगु।
हजुर, के भने मुगु। दोस्रो प्रश्न छ, तपाईँले जिल्लाको सदरमुकाम भन्नुपर्नेछ। हुम्लाको सदरमुकाम कहाँ हो, कुन ठाउँमा?
सिमीकोट। सिमीकोट।
तिमी हजुर, पक्कै पनि
सिमीकोट।
धन्यवाद उत्तर। र मेरो तेस्रो प्रश्न छ, बाह्र हल गोरुको खुट्टा कतिवटा हुन्छ?
10वटा।
12वटा, 12वटा, 12वटा।
10वटा हुन्छ, 10वटा।
10वटा हुन्छ, 10वटा। दुईटा गोरु र बाको कतिवटा हुन्छ?
12वटा।
10वटा, 10वटा।
उहाँले हात भन्नु भएको छैन, खालि खुट्टा मात्रै भन्नुभएको छ, त्यही भएर 10वटा हुन्छ मित्र।
पक्कै पनि विश्वजी 10वटै हो। धेरै धेरै धन्यवाद। र मेरो चौथो प्रश्न छ, यस्तो जिल्लाको नाम भन्नुहोस् कि बिचको अक्षर हटाउँदाखेरि मिठो खानेकुराको नाम आउँछ।
बाजुरा।
पाल्पा। पाल्पा।
हजुर, पक्कै पनि पाल्पा नै हो। उत्तरलाई धेरै धेरै धन्यवाद। र मेरो अन्तिम प्रश्न छ, यस्तो जिल्लाको नाम भन्नुहोस्, बिचको दुईवटा अक्षर हटाउँदा छिमेकी राष्ट्रको नाम बन्छ।
ए चितवन।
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 हजुर, पक्कै पनि चितवन नै हो। मेरो सबै प्रश्नहरूको उत्तर भए। उत्तर दिने सम्पूर्ण साथीहरूमा, प्रयास गर्ने सम्पूर्ण साथीहरूमा पनि धेरै धेरै धन्यवाद दिँदै म आजको बसाइबाट ओझेल पर्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपक श्रेष्ठ हुनुहुन्थ्यो साउदी अरबबाट भन्दै हुनुहुन्थ्यो। साँच्ची नै मिठो मिठो प्रश्न अनि छिटो मिठो प्रश्न दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु दीपकजीलाई। हामी रहेका छौँ रेडियो प्रयासमा। रेडियो प्रयासमा फेरि पनि यो आवाज विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट। र धेरै साथीहरूलाई थाहै हुनुहुन्छ हाम्रो नमस्ते नेपालको कार्यक्रम, हाम्रो कार्यक्रमलाई चाहिँ ब्रोडकास्ट गर्दै हुनुहुन्छ नमस्ते नेपालको तर्फबाट वन्दना सेनाजीले भनेदेखि हाम्रो कार्यक्रमलाई अपरेटर पनि वन्दना सेनाजीले नै गर्दै हुनुहुन्छ। र आज फेरि उहाँले एउटा गीत पनि गाउँदै हुनुहुन्छ। हामीलाई एउटा अब हाम्रो चेलीबेटीहरूको तिज चाँडै आइसकेको छ र नमस्ते नेपालले पनि तिज स्पेसल कार्यक्रमहरू चाँडै नै ल्याउनेछ र रेडियो प्रयासबाट पनि तिज स्पेसल कार्यक्रमहरू चाँडै आउने जानकारी मैले पाइसकेको छु। र तपाईँहरूको लागि आज नमस्ते नेपालको तर्फबाट वन्दना सेनाजीले एउटा मिठो गीत, तिजको गीत गाउनुहुनेछ। र अबको आवाज वन्दना सेनाजीलाई म बोलाउन चाहन्छु। वन्दनाजी नमस्कार।
हजुर नमस्कार विश्वजी, र धन्यवाद दिन चाहन्छु मलाई थोरै समय भए पनि दिनुभएकोमा, र सरुजीलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरूलाई मेरो न्यानो अभिवादन भन्न चाहन्छु। र मैले आफैले लेखेको दुई चार हात छ, अब त्यो कण्ठ त भइसकेको छैन, तर पनि म पुरानो भाकामा गाउन मन लाग्यो अनि त्यो भएर।
हुन्छ, एकदमै एकदमै तपाईँ हुनुहुन्छ नमस्ते नेपालको सम्पूर्ण कार्यक्रमलाई संसारभर फिजाउने, जसले रेकर्डिङ गर्नुहुन्छ, जसले ब्रोडकास्ट गर्नुहुन्छ र हाम्रो अपरेटरको सम्पूर्ण कार्यक्रम तपाईँले गर्नुहुन्छ। त्यसको लागि हाम्रो नमस्ते नेपालको सम्पूर्ण टिम तपाईँप्रति आभारी नै छ र रेडियो प्रयासलाई पनि धन्यवाद दिन पर्छ र तपाईँले दिनुभएको सम्पूर्ण रेकर्डेडहरू नै नमस्ते नेपालको कार्यक्रम रेडियो प्रयासमा बज्ने गर्छ। हामी एकदमै खुसी छौँ तपाईँदेखि र अब तपाईँको आवाजमा पनि एउटा मिठो गीत सुन्नको लागि रेडियो प्रयासमा अबको आवाज वन्दना सेनाजीको, प्लिज।
धन्यवाद। अब म सुरु गर्छु। हे नारायणघाटको बजारमा शिरफुलको लैना, नारायणघाटको बजारमा शिरफुलको लैना, मुगलानी चेलीको सुन भैन, हो मुगलानी चेलीको सुन भैन। छुट्टी जाने भन्दा भन्दै 5 वर्ष हुने भो, छुट्टी जाने भन्दा भन्दै 5 वर्ष हुने भो, यो परदेशी भूमिमा कति रुने हो, यो परदेशी भूमिमा कति रुने हो, हो यो परदेशी भूमिमा कति रुने हो। मन लाग्दा छुट्टी पाइन्न यो परदेशको कामले, मन लाग्दा छुट्टी पाइन्न यो परदेशको कामले, कति बाटो हेर्दी हुन् मेरी आमाले, कति बाटो हेर्दी हुन् मेरी आमाले, हो कति बाटो हेर्दी हुन् मेरी आमाले। परदेश गएको छोरी फर्की कहिले आउँछे भनेर, परदेश गएको छोरी फर्की कहिले आउँछे भनेर, मेरी आमा बस्ती हुन् दिन गनेर, हो मेरी आमा बस्ती हुन् दिन गनेर। दिदी बहिनी हेरेर त्यो मन बुझाऊ, दिदी बहिनी हेरेर त्यो मन बुझाऊ, मलाई सम्झी मेरी आमा चोली नरुझाऊ, हो मलाई सम्झी मेरी आमा चोली नरुझाऊ। साथी सङ्गी दिदी बहिनी सबै माइत आउँदा हुन्, साथी सङ्गी दिदी बहिनी सबै माइत आउँदा हुन्, खुसी हुँदै तिजको गीत गाउँदा हुन्, हो खुसी हुँदै तिजको गीत गाउँदा हुन्। आमाले पकाएको दर खाने, आमाले पकाएको दर कहिले खाने हो, आमाले पकाएको दर कहिले खाने हो, यो सालको तिज पनि रुँदै जाने भो, यो सालको तिज पनि रुँदै जाने भो, हो यो सालको तिज पनि रुँदै जाने भो। वर्ष दिनको तिजमा पनि आमा भेट्न नपाउने, वर्ष दिनको तिजमा पनि आमा भेट्न नपाउने, बाध्य भए बिरहको आज गीत गाउने, बाध्य भए बिरहको आज गीत गाउने, हो बाध्य भए बिरहको आज गीत गाउने। मलाई सम्झी मेरी आमा नरुनु नदर्केर, मलाई सम्झी मेरी आमा नरुनु नदर्केर, यो परदेशी छोरी पक्कै आउँछे फर्केर, यो परदेशी छोरी पक्कै आउँछे फर्केर, हो यो परदेशी छोरी पक्कै आउँछे फर्केर। पहिला ऋण तिर्छु आमा अनि नेपाल आउला नि, पहिला ऋण तिर्छु आमा अनि नेपाल आउला नि, आमा छोरी सँगै बसी दर खाउला नि, आमा छोरी सँगै बसी दर खाउला नि, हो आमा छोरी सँगै बसी दर खाउला नि। धन्यवाद। तिज आउन लाग्यो, यसो तिज झल्काउन मन लागेर ती थोरै भए पनि गाइदिएँ। सबै साथीहरूले, सम्पूर्ण मित्रहरूले चाहिँ ध्यानपूर्वक सुन्नुभयो। म सबै साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र रेडियो प्रयास सुनेर बस्ने सम्पूर्ण मित्रहरूलाई पनि र रेडियो प्रयासलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो वन्दनाजी हुनुहुन्थ्यो, हाम्रो कार्यक्रमको सहयात्री सहमित्र पनि भन्न रुचाउँछु म उहाँलाई। र आजको कार्यक्रमलाई मलाई पनि साथमा साथ दिँदै हुनुहुन्छ सरू खनालजीले पनि। र आज हामी रहेका छौँ रेडियो प्रयासमा। यो आवाज फेरि पनि विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट। आज साथीहरूलाई जानकारी दिन चाहन्छु, आज हाम्रो गीतको पालो हुने छैन। आजको कार्यक्रम सामान्य ज्ञान तथा गाउँ खाने कथामा रहेको छ र बीचबीचमा मात्रै हामीले गीतलाई प्राथमिकता साथ दिने गरेका छौँ। र अब गीतको लागि पालो पर्नेछ राज्यवतीजीको। राज्यवतीजी रेडी भएर बस्नुहोला, तपाईँको पालो आउनेछ। र अरू मित्रहरूलाई आजको लागि हामीले गीतको लागि क्षमा चाहन्छौँ र किनभने कार्यक्रम हामी एकदमै नजिकमा आइसकेका छौँ र हामीले पहिलो प्राथमिकता हाम्रो चाहिँ आजको गाउँ खाने कथा र सामान्य ज्ञानपट्टि नै हुनेछ। र हाम्रो कार्यक्रममा आइसक्नु भएको छ तयारीका साथ राजकुमारी श्रेष्ठ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राजकुमारीजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर सञ्चालक विश्व दुलालजी नमस्कार।
हजुर, तपाईँलाई कार्यक्रममा स्वागत छ र तपाईँलाई पनि मैले भन्नै पर्ने हुन्छ, धेरै दिनपछिको यो विश्व दुलालको पाँचोलाको छड्के सलाम दसनाको नमस्कार। अनि अबको प्रस्तुति राजकुमारीजीको रेडियो प्रयासमा, रेडियो प्रयास सुन्दै गर्नुहोला।
धन्यवाद विश्वजी लगायत सञ्चालिका सरू खनालजी र यस नमस्ते नेपालको छत्र छहारीमा पाल्नुहुने सम्पूर्ण नमस्ते नेपाल प्यारा सम्पूर्ण साथीहरू र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण रेडियो प्रयास श्रोतावृन्दहरूलाई म राजकुमारी श्रेष्ठको रात्रिकालीन नमस्कार भन्न चाहन्छु, साथै सप्रेम सम्झना पनि। र आजको यस कार्यक्रम जुन गाउँ खाने कथा र सामान्य ज्ञान सम्बन्धी छ, मैले पनि दुई चारवटा नियमअनुसार पाँचवटा प्रश्न लिएर आएको छु। सजिला छन् प्रश्नहरू, साथीहरूले कोसिस गर्नुहोला, सम्भवतः प्रश्न मिलाउनुहुन्छ भन्ने आशा पनि राख्दछु। र अब म प्रश्न भन्न गइरहेको छु। प्रश्न नम्बर 1 छ गाउँ खाने कथा सम्बन्धी।
हरियो पुतली सिँगार पार्दै नाच्छे हो के होला? हरियो पुतली सिँगार पार्दै नाच्छे के होला?
कुचोले बढारेको।
गलत।
अमिता कुच्चाले बढारेको।
गलत। हरियो पुतली सिँगार पार्दै नाच्छे के होला?
त्यो के अरे हरियो घाँसको भारी बोकेको होला नि त नि।
गलत।
इन्द्रेणी होला सायद।
सजिलो सबैले देखेको कुरा हो, देखिरहेको
इन्द्रेणी हो।
गाउँघर वरिपरि। सरी होइन, गलत। म यसको सही जवाब दिँदैछु। हरियो पुतली सिँगार पार्दै नाच्छे के होला? यसको सही जवाब छ टपरी। टपरी, हरियो पुतली हो, टपरी हरियो पातको हुन्छ होइन। सिँगार भनेको अब त्यसलाई चाहिँ सजाएर जुन बनाइन्छ नि, त्यस नाचे भन्दा अब त्यही हो, टपरीलाई जनाउँछ यसले। अर्को हाम्रो यो सामान्य ज्ञान सम्बन्धी छ। नेपालमा राजा नभई मर्ने राजा को हुन्? प्रश्न नम्बर फेरि।
त्रिलोकी विक्रम शाह। त्रिलोकी विक्रम शाह।
एकदम सही जवाब दिनुभयो रामशरणजीले।
के जवाफ हो भन्नु त बुझेन जवाफ।
प्रश्न नम्बर 3 छ, यो गाउँ खाने कथा सम्बन्धी। हरियो चरी लालमोती जडी दोसल्ला ओढी के हो? हरियो चरी लालमोती जडी दोसल्ला ओढी के हो? योबाट हामी सम्पूर्ण नेपाली जनमानसहरू योबाट टाढा छैनौँ।
घाँसको भारी।
गलत।
होइन, यो मर्ने बेला बोक्ने के के कात्रोहरू होला मर्दा लाने।
होइन होइन होइन, गलत।
घाँसको भारी बोकेको।
गलत। प्रश्न नम्बर फेरि, हरियो चरी लालमोती जडी, लालमोती त्यसमा त्यो पनि सम्झिनुहोस्। हरियो चरी लालमोती जडी दोसल्ला ओढी के हो?
सुवा हो, सुवा।
गलत। साथीहरू, अब गाउँ चाहिँ मैले खाने भएँ है सबै।
त्यो
गाउँ
इजरायलको तेल अभिमा खानु।
प्रश्नहरू धेरै मैले मिलाएँ भने गाउँ मैले लानेछु। हरियो चरी हजुर।
हाइफा हाइफा।
सबै हाइफा सुन्नुहुन्छ विश्वजीले।
होइन होइन, खुलन दिन्छु म त, मलाई नजिक हुन्छ।
ल, तर म अन्तिममा मैले गाउँ खाएँ भने म भन्छु कुन गाउँ चाहिन्छ मलाई, म भनौँला नि। ल है त, हरियो चरी, म प्रश्न नम्बर अब साथीहरूबाट आएन जस्तो लाग्यो मलाई। हरियो चरी लालमोती जडी दोसल्ला ओढी के हो? मकै। हरियो चरी दोसल्ला, लालमोती भनेको त मकैको दानालाई लालमोती भनेर बुझिन्छ। ओके, प्रश्न नम्बर 4 छ, यो गाउँ पनि गाउँ खाने कथा सम्बन्धी। देख्नेले बोल्दैन, बोल्नेले देख्दैन, के होला?
त्यो टिभी हेरेको, टिभी।
गलत।
टिभी पनि त मिल्छ नि।
देख्नेले बोल्दैन, बोल्नेले देख्दैन।
रेडियो।
होइन, गलत।
सपना।
गलत। यो त अब सम्पूर्ण जीवित प्राणीमा हुन्छ नै भन्नु पर्यो। अब मैले आन्सर पनि कति कति दिँदैछु।
आँखा।
हजुर।
आँखा र कान।
आँखा आँखा।
मुख र आँखा, मुख र आँखा, मुख र आँखा।
सम्भवतः आन्सर पनि आइरहेको थियो, मुख र आँखा सही जवाब। प्रश्न नम्बर 5 छ तथा अन्तिम प्रश्न पनि यो र गाउँ खाने कथा सम्बन्धी छ। खुट्टा छैन हिँड्छ, मुख छ बोल्दैन।
त्यो चिठी हो के, गोप्य कुरा खोल्दैन भन्न किन नभने?
होइन, गलत।
सरी, खुट्टा छ हिँड्छ, मुख छ बोल्दैन।
पैसा।
हजुर?
पैसा।
होइन, सरी, गलत।
साँप, साँप हो, साँप।
गलत।
मुर्कुट्टा।
गलत। यसको सही जवाफ हो छाया। ल साथीहरू भन्नुहोस्, मैले गाउँ पाएँ कि पाइनँ?
गाउँ पाए त नि गाउँ।
किराँत स्मरणा नै लिनु।
पाउनुभयो, पाउनुभयो। मेरो यो टक साइन काइकोस लाने भने लानुस्, नभएदेखि हाइपा खानुस्।
ल अब टक साइन त्यो अब त्यहाँ त अब टाढा त म पुग्ने कुरै भएन विश्वजी है। हाइफा त नजिकै छ, एक दिन यसो गाडीमा चढेर गयो भने पनि पुग्छु।
खुलन आऊ क्या खुलन?
हाइफाको सेरो फेरो सबै मेरो, त्यहाँको फोहोर कचेला सबै साथीहरूको, राम्रो जति सबै मेरो, नराम्रो सबै साथीहरूको। अब भन्दै आजको यो गाउँ खाने कथा सामान्य ज्ञानबाट बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई हस्त धन्यवाद, नमस्कार, शुभरात्रि।
धेरै धेरै धन्यवाद राजकुमारी श्रेष्ठजी हजुरलाई। हजुरले हाम्रो हाइफा पनि लगिहाल्नु भयो के अरे होइन त, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले 5वटा क्वेसन राख्नुभयो। पहिलो आफैले एन्सर दिनुभयो, दोस्रो रामशरणजीले, तेस्रो हजुरले, चौथो अच्युतजीले र साथीहरूले दिनुभएको छ र पाँचौँ पनि हजुर आफै दिनुभएको छ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यहाँ फेरि अर्को नाम पाएको छु दीपकजीको। दीपकजीलाई स्वागत गर्न चाहन्छु र यहाँ मैले सविताजीलाई देखेको छु। सविताजी हजुर तयारीमा बस्नुहोला, अवश्य हजुरलाई बोलाउने छु। दीपकजी हजुरलाई नमस्कार। दीपक बचकाईजी, हेलो, उहाँ बोलिराख्नु भएको छैन। म यसै गरी सविताजीतिर गएँ। सविताजी नमस्कार।
हेलो, नमस्कार सरोसी।
हजुर नमस्कार हजुरलाई अनि स्वागत छ। हजुर धेरै दिनपछि आज मैले देखेको छु, सायद कामको व्यस्तताले नै होला। र हजुर अगाडि बढ्न सक्नुहुन्छ सविताजी।
हजुर हस्। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा मेरो सन्ध्याकालीन नमस्कार। मेरो हेल्थले पनि साथ दिएन, समय र परिस्थितिले अब यस्तै बनाउँदो रहेछ। जति माया ममता भए पनि उपस्थिति हुन सकिनँ। आज एउटा सानो सामान्य ज्ञान लिएर आएको छु। यो चाहिँ बेरी बेरी भन्ने एउटा रोग सम्बन्धी छ हैन। भिटामिन B1 अथवा थाइमिनको कमीबाट यो रोग हुन्छ। मिलमा कुटेको र बेसरी पखालेको चामलको भातको आहार संक्रमणमा र गर्भावस्था र कडा शारीरिक परिश्रम इत्यादिले यस रोग लाग्दछ। ड्राई बेरबेरिया र वेट बेरबेरिया। ड्राई अन्तर्गत पर्छ रिस उठ्ने, थकित हुने, आवेग आउने, टाउको दुख्ने, हात गोडाहरू झमझमाउने, पिँडौलाको मांसपेशी दुख्ने हुन्छ र बच्चालाई बसेर उभिन गाह्रो हुन्छ। अरुचि र अपच र कब्जियत, शरीरको वृद्धिमा पनि अवरोध हुन्छ। वेट बेरबेरियामा खुट्टा, अनुहार, ट्रङ्कमा सुन्निन्छ, मुटु बेसरी ढुकढुक हुने, मुटुका आकार ठुलो हुन सक्छ र हार्ट फेलर हुन्छ र यस्तो अवस्थामा पूर्ण रूपमा आराम गर्नुपर्ने हुन्छ र गेडागुडी र ढिकीमा कुटेको चामल र बदाम र ड्राई यीस्ट सेवन गर्न लगाउनु पर्दछ। रोकथाममा गेडागुडी र ढिकीमा कुटेको चामल, बदाममा थाइमिन पाइने खाद्य पदार्थहरू खान सल्लाह दिने। स्वास्थ्य शिक्षा एवं पोषण शिक्षा दिनु पर्दछ। हस् त धन्यवाद। म आज छोटो ज्ञान भन्ने हेल्थ सम्बन्धी सानो कुराहरूमा लिएर आएको है। खासै आज मेरो तयारी पनि थिएन, उपस्थिति हुन मन लागेर मात्रै हजुरहरू सामु आएँ। हस् त धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद सविताजी हजुरलाई। सानो भए पनि राम्रो हेल्थ सम्बन्धीको एउटा मिठो राखेर जानुभयो हजुरले, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मैले राज्यवतीजीको नाम देखिरहेको छु, यहाँ गीतको लागि तयारी छु भनेर भन्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राज्यवतीजी नमस्कार हजुरलाई।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ। हजुर अगाडि बढ्न सक्नुहुन्छ।
हजुर हस् त धन्यवाद सञ्चालिकाज्यू।
सर्वप्रथम अन्तर्राष्ट्रिय नमस्ते नेपाल साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा मेरो रात्रिकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। आज सामान्य ज्ञान गाउँखाने विधा छ। यहाँ सबै साथीहरूले मिठा मिठा रमाइला प्रश्नहरूबाट मनोरञ्जन दिनुभयो र म चाहिँ यहाँहरूलाई एउटा गीत सुनाएर मनोरञ्जन गराउन गइरहेको छु। झापा छर्यौ कि कुन्नी मेची तर्यौ कि, झापा छर्यौ कि कुन्नी मेची तर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, झापा छर्यौ कि कुन्नी मेची तर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि। धेरै भयो मैदेनीको मेला पनि आएको छैन, धेरै भयो मैदेनीको मेला पनि आएको छैन, गाउँघरमा धान काटेको देख्न पनि पाएको छैन, गाउँघरमा धान काटेको देख्न पनि पाएको छैन, आऊ भनेर एउटा चिठी लेख्न पनि पाएको छैन, आऊ भनेर एउटा चिठी लेख्न पनि पाएको छैन, एक्लै पर्यौ कि कुनै बिहे गर्यौ कि, एक्लै पर्यौ कि कुनै बिहे गर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, झापा छर्यौ कि कुनै मेची तर्यौ कि, झापा छर्यौ कि कुनै मेची तर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि। यसपालि त संसारको पूजा पनि भएको छैन, यसपालि त संसारको पूजा पनि भएको छैन, बिर्स्यौ क्यारे बस्तीहरू घरको छानो छाको छैन, बिर्स्यौ क्यारे बस्तीहरू घरको छानो छाको छैन, जहाँ गए नि भाग्यसँगै खाएको छ कि खाएको छैन, जहाँ गए नि भाग्यसँगै खाएको छ कि खाएको छैन, आँखा पर्यो कि कतै आँसु झर्यो कि, आँखा पर्यो कि कतै आँसु झर्यो कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, झापा छर्यौ कि कुनी मेची तर्यौ कि, झापा छर्यौ कि कुनी मेची तर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि, मेरो माया सहरतिर बसाइ सर्यौ कि। हस्त धन्यवाद। यो गीतको साथसाथै म आजको लागि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि, बाई बाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नमस्ते नेपालको सम्पूर्ण परिवार हाम्रो राज्यवतीजीलाई। साह्रै मिठो मिठो अनि साह्रै नै राम्रो स्वरमा गीत गाएर जानु भइसकेको छ। तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो प्रयास। रेडियो प्रयासमा फेरि पनि यो आवाज विश्व दुलालको टक साइन काइकोस आइल्यान्डबाट। र हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ र धेरै साथीहरूले अझै पनि पालो कुरेर बस्नु भइरहेको छ, तर हामी असमर्थ छौँ धेरै साथीहरूलाई लिनको लागि, किनभने हामीले पनि समयलाई पालना गर्नै पर्छ र हामीलाई कार्यक्रम चलाउने ठाउँबाट मेरो साथी मित्रबाट चाहिँ हामीलाई टाइमको चाहिँ जिरो आइसकेको जानकारी भइसकेको छ। तर पनि मैले एकजना मित्र यहाँ दिपकजी हुनुहुन्छ, दिपकजीलाई कार्यक्रममा स्वागत गर्नुपर्छ। एकदमै अन्तिम लिन चाहन्छु उहाँलाई। हामी एकदमै समय एकदमै छोटो छ। दिपकजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद विश्वजी अनि नमस्कार हजुर लगायत कार्यक्रम सञ्चालक दुवै र नमस्ते नेपालमा पाल्ने सम्पूर्ण साथीहरूमा मेरो रात्रिकालीन नमस्कार अनि न्यानो अभिवादन र कार्यक्रमको अन्तिम चरणमा आएर समय दिनुभएको छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र म केही जम्मा चार
मैले पनि तपाईँलाई धन्यवाद दिनै पर्छ, तपाईँ अन्तिममा हुनुहुन्छ र हामी रहेका छौँ रेडियो प्रयासमा। अबको आवाज दीपक शर्माको युएईबाट।
हजुर धन्यवाद विश्वजी। र म क्वेसनलाई नै अगाडि बढाउन गइरहेको छु। मेरो पहिलो क्वेसन रहेको छ, 3 वर्षसम्म नखाइकन सुक्ने जीव कुन हो? 3 वर्षसम्म नखाइकन पनि सुक्न सक्ने जीव कुन हो?
भालु।
टिप्ले किरा।
भालु।
कुम्भकर्ण।
पहिला हामीले सुनेका थियौँ, पहिला कुम्भकर्ण चाहिँ 6 महिनासम्म सुत्थे भन्ने सुनेको थियो, तर यहाँ चाहिँ 3 वर्षसम्म पनि सुत्न सक्ने जीव कुन हो?
भालु, भालुको बच्चा।
चिप्ले किरा, चिप्ले किरा।
सही एन्सर अच्युतजीले मिलाउनु भएको छ। धन्यवाद अच्युतजीलाई। यसको सही एन्सर हो चिप्ले किरा। र दोस्रो क्वेसन रहेको छ, हजुर दोस्रो क्वेसन रहेको छ, औँलाको छाप प्रत्येक मान्छेको फरक भए जस्तै अर्को कुन अङ्ग फरक हुन्छ? जस्तो हामी औँठा छाप लगाउँछौँ त्यो प्रत्येक मानिसको फरक फरक हुन्छ, त्यस्तै अर्को कुन अङ्ग फरक हुन्छ?
आँखा। आँखा।
आँखा।
आँखा त धेरै साथीको एन्सर आयो, तर मैले पाए अनुसार आँखा सही होइन। हजुर,
आँखाको नानी भन्छन् नि, नानी।
यसको सही एन्सर हो जिब्रोको छाप, जिब्रो। मैले सामान्य ज्ञानबाट लिएको हुँ र यसको एन्सर हो जिब्रो। र अब तेस्रो क्वेसन रहेको छ, मान्छेहरूको।